आजको दिन नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका सूर्यचौरमा एयर डाइनेष्टी हेली सर्भिसेस प्रालीको 9N ADD call sign रहेको हेलिकप्टर दुर्घटना भएको छ। सो दुर्घटनामा चालक सहित चारैजना यात्रुको मृत्यु भएको छ। नेपाल सरकार सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोकाकुल परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछ। यस घटनामा मृत्यु भएका यात्रुहरू सबै चाइनिज चिनिया नागरिकहरू भएको यसकारणले नेपाल सरकार, चीन सरकार र चिनिया जनताप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छ। र यो घटनाको छानबिनको लागि जाँचबुझको लागि प्रतिवेदन पेस, जाँचबुझ गरी प्रतिवेदन पेस गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। एक नम्बरमा श्री सुभाष थापा, वरिष्ठ पाइलट, नेपाली सेना संयोजक, श्री विष्णु बस्नेत, एरोनोटिकल इन्जिनियर सदस्य, श्री तनुजा पोखरेल, सिडिई एरोनोटिकल सदस्य। जाँच आयोगको कार्यावधि काम सुरु भएको मितिले 30 दिन। आजको निर्णय यति मात्रै हो। यही कामको लागि विशेष मन्त्रीपरिषदको विशेष बैठक बसेर यो जाँच आयोग गर्ने फैसला गरेको छ, निर्णय गरेको छ।